हेलो गाइस, नमस्कार है। मैले चाहिँ हजुरहरूलाई दुई चारवटा कुरा भनौँ। एउटा डर चाहिँ ठुलो लगाइदिया वैज्ञानिकहरूले, नासाको वैज्ञानिकहरूले कि एस्ट्रोइड आउँदैछ। ल यो चाहिँ पृथ्वीमा ठ्याक्क एस्ट्रोइड आएर टच गरेको अवस्था, यसरी ब्लास्टिङ भयो, उज्यालो भयो। यो सेटेलाइटले त्यसलाई निगरानी गरेको अवस्था। यो ढुङ्गा भनेको अब यसरी आइरहेछ भन्ने कुरो यिनीहरूले त्यो सेटेलाइटबाट अन्दाज गरेको अवस्था, एक्सर्साइज गरिरहेछ। यो चाहिँ यिनीहरूले पोइन्ट बाई लोकेटेड गरेर यही ग्रह आउँछ भनेर यसरी पोइन्ट गरिरहेछन् तिनीहरूले। यो यसरी झर्दैछ, यो चाहिँ यसरी प्रति सेकेन्ड कति किलोमिटरको हिसाबले आएर ठोकिन्छ र पृथ्वी खतम हुन्छ भनेर यो अन्दाज गरेर नासाको वैज्ञानिकले यही एउटा एक्सर्साइज गरेर बसेका छन् र सबैलाई डर पनि देखाएका छन्, तर यस्तो हुँदैन। 2038 तक एस्ट्रोइड आउँछ भनेर भनेको छ। अहिले 24 भनेपछि 38, त्यो 8, यो 6, 8 6 14, 14 वर्षभित्रमा चाहिँ एस्ट्रोइड आउँछ भनेको छ। त 14 वर्षभित्रमा एस्ट्रोइड भनेको एस्ट्रोइड बेल्टमा धेरै ठुला ठुला ढुङ्गाहरू घुमिरहेका छन्, ब्रह्माण्डको एउटा परिक्रमा गरिरहेका हुन्छन् उनीहरूले। एस्ट्रोइड बेल्ट भन्छ त्यसलाई, घेरिरहेको हुन्छ है एस्ट्रोइड बेल्ट। यो स्पेसमा, स्पेस भनेको ब्रह्माण्डको चाहिँ पृथ्वी, सूर्य, चन्द्रमा, मङ्गल ग्रह, यिनीहरू सबैको वरिपरि चाहिँ त्यो एस्ट्रोइड बेल्ट छ। त्यो एउटा बचाव दल पनि हो, ब्रह्माण्डलाई बचाउने। त्यहाँ अरू केही परिहाल्यो भने तिनीहरूले रोक्छन्, रिफ्लेक्सन गर्छन्। यदि एस्ट्रोइड अनियन्त्रित भएर चाहिँ आयो भने मङ्गल ग्रहमा जाने, चन्द्रमामा जाने होइन, क्रेटर बनाउने, क्रेटर भनेको खाल्टो बनाउने त्यसले ठोकेर, जस्तो कि बृहस्पतिमा जाने, बृहस्पतिमा नै ठुलो क्रेटरहरू छ, त्यहाँ खाल्टो बनाइरहेछ होइन, त्योहरू एस्ट्रोइड गएर ठोकिएर। पृथ्वीमा त अब 4 करोड वर्ष पहिला आएको अरे जो डाइनोसर मारेको उनीहरूको भनाइअनुसार। त्यसपछि यता परेको छैन। जब कहिलेकाहीँ तारा खस्यो भनिन्छ, झिलिक्क गर्छ, चम्किन्छ नि, हो त्यो चाहिँ त्यो एस्ट्रोइड खसेको हो। त्यो खसिरहन्छ पृथ्वीमा सानोतिनो। त्यो कत्रो हुन्छ भने अब कोही 1 किलोमिटर बराबरको चौडा ठुलो फराकिलो, कोही अब सानो ढुङ्गा जत्रो ग्रह जत्रो, कोही चाहिँ एउटा चाहिँ गुच्चा जत्रो, त्यो अनियन्त्रित भएर पृथ्वीमा आउँछ। तर पृथ्वीमा कस्तो छ भने लगभग पृथ्वीको ओजन लेयरलाई क्रस गर्ने बित्तिकै आगो लाग्छ र त्यो त्यही ब्लास्ट गरिदिन्छ। पृथ्वीको शक्ति त्यस्तो छ पृथ्वीमा। एउटा चाहिँ पृथ्वीले यतातिर पर्नै दिँदैन, रिफ्लेक्ट गरेर फालिदिइहाल्छ। अर्को कुरो जुन एस्ट्रोइड आउँदैछ उसको परिक्रमाको स्केल लगाएर त्यसलाई चाहिँ लोकेसन ट्यारेस गर्दाखेरि, लोकेटेड गर्दाखेरि चाहिँ त्यो यति बेलासम्ममा पृथ्वीमा अनियन्त्रित भएर ठोक्किन सक्छ भन्ने एउटा अन्दाज तकरिबन तकरिबन 50-50% वैज्ञानिकहरूले गरेका हुन्। तर यो पृथ्वी यत्तिकै मासिनको लागि बनेको होइन। यो पृथ्वी भनेको सधैँ सदा यसरी नै अनन्तकालसम्म चल्नको लागि बनेको हो। कसैले टेन्सन लिनु पर्दैन। वैज्ञानिकले भनेको मिल्थ्यो भने पानी उनीहरूले भनेको बेलामा ठ्याक्कै पानी पर्नु पर्थ्यो, उनीहरूले भनेको मिल्थ्यो भने होइन। यो हाम्रो धर्मशास्त्रले त त्यसमा एस्ट्रोइड बेल्ट सम्बन्धमा त केही पनि जानकारी छैन, ग्रह सम्बन्धी मात्रै जानकारी छ हाम्रो धर्मशास्त्रमा। हो उनीहरूले त क्यामेरा पठाएछन् चारैतिर ब्रह्माण्डमा, कति टाढा टाढा चाहिँ हेरेका छन् त्यो, मतलब साइन्टिस्टहरूले। उनीहरूले हेर्ने, क्यामेराले फोटो खिच्ने, देखाउने र अन्दाज गर्ने हो, त्यसको उपाय केही छैन। अब त्यसलाई न्युक्लियस टाइपको बम माथि नै हानेर उडाइदिन्छौँ हामीले, त्यो बिचमै भ्याइदिन्छौँ भने नि त्यो आउने कति बेला हो त्यो त फिक्स टाइम हुँदैन त्यसको। त्यसो भएर वैज्ञानिकहरूले त्यसलाई बचाउन सक्दैनन् होइन। त्यो नसक्ने भएर वैज्ञानिकले नि फुर्ती छोडेको त मिल्दैन। तर त्यो एस्ट्रोइड बेल्टबाट आउने जो ढुङ्गा छ 10 किलोमिटर बराबरको चौडा, लम्बा चौडा 10 किलोमिटर भनेपछि लगभग यहाँबाट टाँडीको जङ्गल जति नै फराकिलो हुन्छ यो गैँडाकोटबाट। त एउटा सहर ढ्याप्पै ढाक्न सक्छ, काठमाडौँ जत्रो सहरलाई ठ्याक्कै क्रेटर बनाएर खाल्टो बनाइदिन सक्छ चारैतिरबाट।
10 किलोमिटर छ भने अब त्यो चाहिँ असन्तुलन टाइपको हुन्छ, अनसाइज टाइपको हुन्छ, कहीँ घोप्टो घोप्टो च्याप्टो लामो परेको ढुङ्गाको कुनै साइज हुँदैन नि, एकदम गोलो त ढुङ्गा कुनै कुनै मात्रै हुन्छ सानो ढुङ्गा घोटिएर, तर त्यो ठुलो ठुलो ढुङ्गाहरू त च्याप्टो हुन्छ। त्यसो भएर तिनीहरूको ठ्याक्कै यो यही दिशामा मोडिन्छ भन्ने कुरो तिनीहरूको ढुङ्गाको साइजले डिपेन्ड गर्छ। त्यसो भएर त्यो साइज फुल रूपमा साइन्टिस्टहरूले पनि जाँच्न भ्याउँदैन। त्यसो भएर तिनीहरूले भनेको अन्दाज मिल्दैन, किनभने कुनै पनि चिज हुर्रिएर जाँदाखेरि दौडेर आउँदाखेरि त्यसको साइजले डिपेन्ड गर्छ कि एयर कटिङ कतापट्टि फर्किन सक्छ। एयर कटिङ भनेको air braking and air cutting भन्ने हुन्छ। एयर ब्रेकिङ भनेको हावाले रोक्ने, एयर कटिङ भनेको हावालाई काटेर त्यो कतापट्टि जान्छ भन्ने कुरो फिक्स वैज्ञानिकले पनि पत्ता लगाउन सक्दैन। त्यसो भएर यो वैज्ञानिकको पनि कुरो पुरा हुन सक्दैन, सफल हुन सक्दैन भन्न खोजेको वैज्ञानिकको कुरो सत्य हुन सक्दैन। तिनीहरूले त्यो त देखे कि ठिक छ, एस्ट्रोइड बेल्टबाट त्यो निस्किएर आएछ, त्यसले अनियन्त्रित परिक्रमा गरेको छ ब्रह्माण्डलाई, त्यो एकचोटि चाहिँ पृथ्वी यसरी आइपुग्छ है भनेर तिनीहरूले सचेत गराएको हो, गराउनु राम्रो हो। तर त्यो यहाँ आउँदैन। त्यो पृथ्वीको 2 लाख किलोमिटर टाढाबाट अमेरिकाको साइबेरिया या साइबेरिया भनौँ या अलास्कापट्टिबाट या त त्यो अन्टार्कटिकापट्टिबाट 2 लाख किलोमिटर डिस्टेन्स बनाएर त्यो चन्द्रमा र पृथ्वीको बिचबाट भाग्छ। त्यो पृथ्वीले पर्नै दिन्न त्यसलाई। पृथ्वीमा यति शक्ति छ, दैवी शक्ति। अब दैवी शक्ति भन्दा त अब अरूलाई क्रिस्चियनहरूलाई रिस उठ्ला फेरि, तेरो दैवी कहाँ छ देखा भन्लान्। हामीले भनौँला फेरि तेरो क्रिस्चियन कहाँ छ देखा यीशु भनौँला। त्यो त विवादको कुरो मात्रै हुन्छ। तर भगवान् छन्, समग्रमा भन्नुपर्दा भगवान् सबैको छन्, सबैको भगवान् ठुला हुन्। भगवान्को यति ठुलो प्रभाव छ कि पृथ्वीलाई त बचाउनै छ चारैतिरबाट। त भगवान्ले त्यस्तो त्यस्तो लक्ष्मण रेखा तयार गरेर राखेको छ पृथ्वीलाई कि त्यो पर्नै दिँदैनन्। 2 लाख किलोमिटर टाढाबाट भाग्छ, त्यो अनियन्त्रित भएर भाग्छ। भन्नाले पृथ्वीमा सोझै आएको भाग्ने होइन कि त्यो त्यहीबाट आएको त्यहीबाट जान्छ। कति हजार वर्षमा पर्छ त्यसको रनिङ, त्यो बाटो त्यही बाटो जान्छ। यदि पर्ने भए त्यो पहिल्यै परिसक्थ्यो, अनियन्त्रित भएर पर्ने भए त्यो धेरैचोटि गुज्रिसकेको छ, लाख लाख वर्षमा गुज्रिन सक्छ त्यो। त्यसो भएर त्यो एस्ट्रोइड चाहिँ पृथ्वीमा आउँदैन, फिक्स। कसैले टेन्सन लिनु पर्दैन कि पृथ्वी ध्वस्त हुन्छ भनेर। बरु यो धनी देशहरू एटम बम बनाएछन्, लड्छन्, आपस आपसमा सिद्धिन्छन्। किनभने अहिले इजरायल प्यालेस्टाइन झगडा भइरहेछ, गाजा प्यालेस्टाइन होइन इजरायल झगडा भइरहेछ, इरानले नै हान्छु भने, पाकिस्तानले सहयोग गर्छु भनेको छ, इन्डियाले फेरि अब इजरायललाई सहयोग गर्छु भनेको छ। एक अर्काको सहयोग गर्ने चक्करमा रसियाले इरानलाई सहयोग गर्न खोजेको छ, अब चाइनाले पनि इरानलाई सहयोग गर्न खोजेको छ, अमेरिकाले इजरायललाई सहयोग गर्न खोजेको छ। त्यसरी देश देशको लडाइँ भएर यिनीहरू आफै मरेर सिद्धिन्छन्। कहाँ कहाँ एटम बम प्रहार गर्छन्, कति सिद्धिन्छ थाहा छैन। तर चाहिँ पर्फेक्ट रूपमा भन्नुपर्दा सबभन्दा पहिला यो 14 वर्षभित्रमा आउने एस्ट्रोइड चाहिँ 2 लाख किलोमिटर टाढाबाट जान्छ। 3,64,000देखि 84,000सम्म टाढा चन्द्रमा छन्। चन्द्रमा र पृथ्वीको बिचको डिस्टेन्स बनाएर त्यो चन्द्रमालाई पनि तर्काएर पृथ्वीलाई पनि तर्काएर 2 लाख किलोमिटर टाढाबाट जान्छ। यो मेरो अन्तरात्माको भनाइ हो, मेरो यो अन्तरात्माको भनाइ हो। 2 लाख किलोमिटर टाढाबाट, पृथ्वीको टाढाबाट कानो कान खबर नहुने गरेर जान्छ। वैज्ञानिकले वा बच्यो, thank you भनेर नासाको चाहिँ डेटा हाउसबाट ताली बजाउँछ। नासाको चाहिँ space centre house international space स्टेसनको control रुमबाट चाहिँ ताली बजाउँछन्, गएको स्वागत गर्छन्, thank you so much भन्छन्। 2038मा होइन, हाम्रो त 2081 चल्दैछ, अङ्ग्रेजीमा 2038मा चाहिँ यो हुने सम्भव छ। अहिले 2024 भनेपछि आजभन्दा 14 वर्ष पहिला हुने यो घटना चाहिँ 2 लाख किलोमिटर टाढाबाट त्यो एस्ट्रोइड जान्छ। टेन्सन लिनु पर्दैन। Thank you so much. ल भयो भयो, धेरै बल पनि नगर। कतिचोटि गर्न सक्छस्?
50। वा, हात देखा त, हात तेरो यस्तो गरेर हात देखा त, त्यो हात यस्तो यो खोलेर कतिको बलियो। बुवा फलाम रहेछ, फलाम है। खुट्टा पनि फलाम छैन तेरो।
हो।
यो विश्वको सबभन्दा कडा शरीर भएको व्यक्ति हो है, सबैले चिनिराख्नु। हाम्रो किसन भैयाजी, गैँडाकोटको किसन भैयालाई सबैले चिन्नु। एक number karate black belt man. योसँग सबै डराउँछ। डन हो डन, डन हो डन।
यो बुढा सही गर्ने।
हेलो, के छ? जाँड बनाउने कार्यक्रम सुरु। वा, कति कडा छ है शरीर तेरो है। के हग्नु लाग्यो क्या? हग्नु लाग्यो?
साह्रो।
ए, साह्रो बनाएको? ए। ल, स्टार्ट है। दबाइस। खै भित्र आएको?
अनुहारै देखाएन।